नर्मली एउटा बच्चा जन्मे पछाडि खेल्नलाई स्कुल कलेज पढ्ने भनेको 20 वर्षसम्म है। सो 20 वर्षसम्म स्कुल कलेज खेल्ने भनेको औसत 8 घन्टा पढ्नमा खर्च गरिन्छ। एग्री हुनुहुन्छ कि हुनुहुन्न मलाई भन्नु होला है, यो मिटिङ पछाडि एग्री हुनुहुन्न भने। अब प्रत्येक दिन 8 घन्टाको हिसाबले हिसाब गर्दाखेरि 8 घन्टा प्रत्येक दिन 365 दिन एक वर्षमा र 20 वर्षको हामीले हिसाब गर्दाखेरि हामीले जुन स्कुल कलेज सिध्याउनेसम्म चाहिँ 58,400 घन्टा चाहिँ हामीले खर्च गर्ने रहेछ। हेर्नुहोस्, पढ्नमा मात्रै है, पढ्नमा खेल्नमा 58,400 घन्टा हामीले खर्च गर्ने रहेछ। त्यसको मतलब 2433 घन्टा अथवा 7 वर्ष त खेलेरै जाने रहेछ, स्कुल पढेरै जाने रहेछ 7 वर्ष। अब 20 वर्ष पछाडि नर्मल्ली 18-20 वर्ष पछाडि नोकरीमा लागिन्छ हेर्नुहोस् होइन। अब 20 वर्षदेखि 21 वर्षदेखि 60 वर्षसम्मको हामी हिसाब गर्दाखेरि 8 घन्टा नर्मल्ली हामीले ड्युटी गरिन्छ होइन। दिनमा 8 घन्टा काम गर्दाखेरि 365 दिन 40 वर्षसम्म काम गर्दाखेरि नोकरी गरेर 1,16,800 घन्टा जाने रहेछ। त्यसको मतलब 4,867 दिन नोकरीमा जाने रहेछ। त्यसको मतलब 17 वर्ष चाहिँ हामीले नोकरी गरेर बिताउने रहेछ हाम्रो लाइफको है, टोटल लाइफको। र अर्को सुत्नमा खर्च हुने समय, सुत्नमा खर्च हुने जुन यो नोकरीमा भन्ने हुन्छ, ट्राभलमा है, मनोरञ्जनमा मैले यहाँ ट्राभलमा लेखेको थिएँ, यात्रामा, यो चाहिँ नि यात्रामा यो खर्च हुने समय भन्ने भनेको छ। यात्रामा खर्च हुने समय, यात्रामा खर्च हुने समय भन्नाले स्कुलै पढे पनि त स्कुल आउने जाने गर्नु पर्यो, नोकरी जाँदाखेरि पनि आउने जाने गर्नु पर्यो, घरमै ल्याएर त कसैले चाहिँ नोकरी जागिर त दिँदैन। सो आउने जाने औसत आधा घन्टा जाने आधा घन्टा आउने ट्राभलिङ खर्च, त्यसले यात्राको खर्च चाहिँ 1 घन्टा छुट्याउँ, त्यो छुट्याउँदाखेरि 3 वर्ष त त्यो यात्रा गरेरै जाने रहेछ। अब सुत्नको कुरा गरौँ। सुत्नको कुरा मान्छेहरू औसत 8 घन्टा सुत्छ होइन। अहिले म चाहिँ मेरो सुत्ने भनेको 7-6 घन्टा मात्रै हो। हामीले दिनमा 8 घन्टा सुतेर 365 दिन 60 वर्षसम्म सुत्दाखेरि 1,75,200 घन्टा त सुतेरै जाने रहेछ। मतलब 7,300 घन्टा चाहिँ सुतेरै जाने रहेछ। मतलब 20 वर्ष त मान्छे सुतेरै जाने रहेछ, पुरो जीवनको चाहिँ अब चाहिँ एक तिहाई त सुतेरै बिताउने रहेछ। अब मनोरञ्जनमा खर्च, अब अलिकति रेस्ट गर्नु पर्यो, कहिले ब्याडमिन्टन फुटबल यता साथीभाइसँग हल्का यता टिभी हेर्नु पर्यो, सिरियलहरू आइराखेको हुन्छ होइन, त्यो मनोरञ्जनमा 2 घन्टा छुट्याउँला। अब मनोरञ्जनमा 2 घन्टा छुट्याउँदाखेरि दिनमा 2 घन्टाको हिसाबले वर्षमा 365 दिन 60 वर्षसम्म हिसाब गर्दाखेरि 2 घन्टा छुट्याएर है कति जाँदो रहेछ त 43,800 घन्टा जाँदो रहेछ, 1,825 दिन जाँदो रहेछ। 5 वर्ष त त्यो खेलेर मनोरञ्जन गरेरै बिताउने रहेछ हेर्नुहोस् है। र अब खानामा हेर्नुहोस्, खाना त अब त्यो छिटो खाएर त पच्दैन, फेरि अलिकति चपाएरै खानुपर्ने हुन्छ होइन। अब त्यो खानाको लागि पनि त 1 घन्टा त चाहियो नि। अब बिहान 1 घन्टा बेलुका 1 घन्टा छुट्याउँदाखेरि दिनमा 2 घन्टाको हिसाबले 5 वर्ष त खाएरै चाहिँ मान्छेले बिताउने रहेछ समय हो। अब खाना बनाउनुमा पनि त त्यति नै समय लाग्छ, 2 घन्टै लाग्छ हेर्नुहोस्। 1 घन्टामा ठिक्क खाना तयार हुन्छ, कसैले ल्याएर बनाएर दिने होइन। परिवार छ भने अब दिदी बहिनी आमाले बनाउनु होला, त्यो छुट्टै कुरा हो है। र पनि हामीले औसत चाहिँ 1 घन्टा बिहान 1 घन्टा बेलुका छुट्याउँदा 2 घन्टा त खाना पकाएरै गयो नि त। सो 5 वर्ष त खाना पकाएरै हामीले खर्च गर्ने रहेछ हेर्नुहोस्। अब यहाँनिर हेर्नुहोस्, जीवनभरि खर्च गरिने समय कति रहेछ त भन्दाखेरि जीवनभरि खर्च गर्ने समय भनेको 5,03,700 घन्टा त तपाईँको मान्छेले खर्च गर्ने रहेछ। मतलब 58 वर्ष मान्छेको औसत आयु 60 वर्ष, 58 वर्ष त त्यत्तिकै खर्च भइसक्यो। लाइफ जिउनलाई खोइ त समय। यो चाहिँ नि राउन्ड फिगरको हो। राउन्ड फिगरमा हिसाब गर्दाखेरि 2.5 वर्ष आउँछ है। मतलब तपाईँसँग बचेको समय भनेको कति? ओन्ली 2.5 वर्ष।
लाइफ जिउने भनेको हेर्नुहोस्, अब चोइस तपाईँ हामीमा छ। हामीसँग बचेको समय यो 2 दिनको जिन्दगी भनेको यहाँनिर मैले बुझ्नुपर्छ क्या। हामीले मान्छेले भन्छ नि 2 दिनको जिन्दगी, 2 दिनको जिन्दगी भनेर, यो 2 वर्षको जिन्दगी हो। हेर्नुहोस्, यहाँ हेर्नुहोस्, जिउने भनेको त्यो पनि पैसा भए त हो। सो यो महत्त्वपूर्ण समयलाई अब तपाईँ हामीले लाइफमा खुसी पनि चाहियो, मनोरञ्जन सबै कुरा चाहियो, लाइफ जसरी जिउनको लागि अब रहेको बाँकी जीवन जिउनको लागि के गर्ने त भन्दाखेरि यहाँनिर चाहिँ हामीले समयको महत्त्व बुझेर सदुपयोग गर्न सके जीवनमा सफलता हासिल गर्न सकिन्छ। अब हेर्नुहोस्, यहाँनिर तपाईँ हाम्रो जिउने समय भनेको फ्यामिलीसँग एकदमै ह्याप्पीली जिउने समय भनेको जम्मा 3 घन्टा छ हेर्नुहोस्, 3 वर्ष छ हेर्नुहोस्। यो 3 वर्ष हामीले इन्जोय गर्ने जुन समय छ, अब यसलाई चाहिँ अलिकति हामीले लाइफलाई लाइफ जसरी जिउनको लागि तपाईँ हामीले के गर्न सकिन्छ भने,
816 नहीं आता। नहीं, आप स्लो में लाया ना। 816, अच्छा 16 में आता है।
हजुर मैले म्युट गरेँ है त, हजुर मैले म्युट गरेको छु। अब तपाईँ हामीले अझै हजुर
हजुर, सबैलाई म्युट गर्नुहोस्, त्यसपछि आफू अनम्युट गरेर बोल्नुहोस्।
म्युट गरिसकेँ हजुर। अब तपाईँ हामीले यसरी चाहिँ नि नोकरी गरेर खटेर होइन, यत्रो मिहिनेत गरेर धन सम्पत्ति धेरै थोरै हामीले जोडेर होइन, जुन आफूले उपभोग गर्न पाइँदैन भने के को लागि कमाउने भन्नुहोस् त। सो यो अमूल्य जीवनलाई तपाईँ हामीले त्यत्तिकै खर्च नगरौँ है। आज डिएक्सन त्यसैको लागि हो। आज डिएक्सन तपाईँ हाम्रो जीवन अलिकति खुसीसँग बिताउनको लागि हो, स्वस्थ रहनको लागि हो, अलिकति क्वालिटीको लाइफ जिउनको लागि हो होइन, खुसीसँग के। हामीलाई करोडपति हुनु छैन हेर्नुहोस्, तर लाइफमा कमसेकम परिवारमा सुख शान्ति खुसी भयो भने त्यही नै सबैभन्दा ठुलो सम्पत्ति हो। सो अब तपाईँ हामीले एज अ डिएक्सन डिस्ट्रिब्युटर तपाईँ हामीले आज खेर गएको समयलाई, खेर गएको समय कसरी भनौँ भने जुन यहाँ सुत्नमा खर्च हुने समय भनौँ होइन, मनोरञ्जनमा, स्पेसली मनोरञ्जनमा खर्च हुने समय भनौँ, त्यहाँबाट चाहिँ हामीले दिनमा 1 घन्टा निकाल्ने हेर्नुहोस्, 2 घन्टा हामीले मनोरञ्जनमा राखेको छ। टिभी हेर्न अलिकति कम गरौँ, घुमघाम गर्न अलिकति कम गरौँ होइन, फाल्तु गफ गर्न अलिकति कम गरौँ। त्यही भएर अलिकति प्रोडक्टिभिटीमा हामीले लगाउँ। कहाँ छ त भन्दाखेरि डिएक्सन एउटा प्लेटफर्म छ, एउटा डाइरेक्ट सेलिङ छ है। अब अरू त धेरै डाइरेक्ट सेलिङहरू छ, तर जता पायो त्यतै हामीले टाइम युज गरेर त्यहाँ भविष्य नै नभएको ठाउँमा हामीले समय खर्च गरेर मिहिनेत गरेर त्यहाँ त्यो त्यत्तिकै खेर जान पनि सक्छ। त्यही भएर हामीले यस्तो एउटा ठाउँमा चाहिँ हामीले लगानी गरौँ, सदुपयोग गरौँ, जहाँ चाहिँ हाम्रो भविष्य सुरक्षित होस्, त्यो हो डिएक्सन है। सो डिएक्सनमा तपाईँ हामीले पैसा लगाउने होइन, यसमा चाहिँ हामीले समय र इफोर्ट्स लगाउने हो, जुन तपाईँ हाम्रो लागि ठुलो अवसर हो। हेर्नुहोस्, आज यो तपाईँहरूको लागि नयाँ जानकारी हुनसक्छ, यो एकदमै रियालिटी हो। यसको बारेमा आजसम्म कसैले पनि मिटिङ दिएको पनि छैन र मैले मेरो आफ्नो तरिकाले मैले चाहिँ यो क्यालकुलेसन गरेर मैले चाहिँ तपाईँहरू समक्ष मैले प्रस्तुत गर्दैछु। अब यसमा तपाईँहरूलाई कतिको रियालिटी लाग्छ, अब मेरो लाइफमा चाहिँ मसँग चाहिँ नि समय छैन है, अब आफै हिसाब गर्नुहोस् कति एज हुनुभयो, अब कति एज कति चाहिँ समय बाँकी छ र त्यो समयमा आफ्नो लाइफ कसरी कस्तो बनाउनुहुन्छ, त्यो हामी डिफ्रेन्ट डिफ्रेन्ट एजको छौँ नि त हामी है। सो त्यो भएको हुनाले हाम्रो जीवनमा अब कति घन्टा, कति दिन, कति वर्ष बाँकी छ, त्यो बाँकी रहेको जिन्दगीलाई, समयलाई एकदमै रङ्गिन बनाउने तपाईँ हाम्रो हातमा हो। त्यही भएर समयको महत्त्व बुझ्नुहोस्। कति मान्छेहरूले यो समयलाई त्यत्तिकै व्यर्थमा चाहिँ नि व्यतीत गरिराखेको छ, त्यस्ता मान्छेहरूले भोलिको दिनमा पश्चाताप गर्नुपर्छ है। सो तपाईँ हामीले समय छँदै, उमेर छँदै प्रत्येक घन्टा, प्रत्येक चाहिँ मिनट, प्रत्येक सेकेन्डलाई हामीले क्यालकुलेसन गरेर सही ठाउँमा सदुपयोग गऱ्यौँ भनेदेखि जीवनमा धेरै परिवर्तन आउँछ, सुख शान्ति खुसी सबै कुरा पाइन्छ। र डिएक्सनमा त अघि पनि मैले भने, यहाँ त सम्पूर्ण कुराहरू स्वस्थ छ, पैसा छ, खुसी छ, स्वतन्त्र छ। अब जीवनमा यो सम्पूर्ण कुरा हासिल गर्नलाई तपाईँ हामीले समय पनि, यो खेरको समय पनि निकालेर लगाउन सकेन भने अरू के चाहिँ गर्न सकिन्छ भन्नुहोस् त? सो यो समयको महत्त्वलाई बुझेर समय खेर जान नदिनुहोस् है। हामीले यहीँबाट समय चोरेर अब यो 3 घन्टाको जीवन, 3 वर्षको जीवनलाई हामीले होइन मानिलिउँ, हामी अहिले 30, 35, 40को हामी एभरेजमा छौँ भने 40 भए पनि अब 20 वर्ष त हामीसँग छ नि होइन, 20 वर्ष त 60 वर्षको हामीले एभरेज एज राखेको। अब तपाईँहरू 30 वर्षको हुनुहुन्छ भने पनि 30देखि 35 वर्षसम्म दिनमा एक एक घन्टा लगाएर 5 वर्षसम्म एकदमै घोटेर मिहिनेत गर्नुहोस् त। 30 वर्षमा मिहिनेत गरे पनि 35 वर्षमा त तपाईँसँग एउटा राम्रो स्वास्थ्य हुन्छ, राम्रो ब्याङ्क ब्यालेन्स हुन्छ होइन, तपाईँ समयबाट स्वतन्त्र हुनुहुन्छ, जागिरबाट फ्री हुनुहुन्छ होइन, फाइनेन्सियली पनि तपाईँ एकदमै फ्री नै हुनुहुन्छ मिहिनेत गर्नुभयो भने, सिरियसली गर्नुभयो भने। भनेपछि 30देखि 35 वर्षसम्म हामीले मिहिनेत गऱ्यौँ भने अर्को 25 वर्ष त हामीले कमसेकम लाइफ जसरी जिउन सकियो नि। हेर्नुहोस् त, अब 3 वर्षको लाइफलाई तपाईँ हामीले 25 वर्षसम्म पुर्यायो कि। अब चोइस यहाँ तपाईँहरूमा रहन्छ। हेर्नुहोस्, अब तपाईँ 3 वर्ष मात्रै इन्जोय गर्नुहुन्छ कि त्यो पनि पैसा भयो त हो होइन, पैसा छैन भने त कसरी इन्जोय गर्ने भन्नुहोस् त। त्यो 3 वर्षलाई अब तपाईँ हामीले अलिकति मिहिनेत गऱ्यौँ भने 3 वर्ष होइन, अब बाँकी रहेको जीवन 35 वर्ष बाँच्नुहुन्छ भने 5 वर्ष मिहिनेत गर्नुहोस्, बाँकी 30 वर्ष राजा जसरी जिउनुहोस् न, फ्री, एकदम फ्री, एकदम फ्रिडम भएर के, जसरी पन्छी चाहिँ कसैको उसमा चाहिँ नि अधीनमा नरहिकन कति खुल्ला आकाशमा चाहिँ आफ्नो स्वेच्छाले उठ्छ, त्यस्तै तपाईँ हाम्रो पनि एउटा अधिकार हो। मान्छे भएर जन्मेपछि स्वतन्त्र पाउनुपर्छ, हामीले स्वतन्त्र रूपले जिउन पाउनुपर्छ। सो डिएक्सन आज त्यसैको लागि हो है। सो मैले यो स्लाइड तपाईँहरू समक्ष मैले प्रस्तुत गरेँ। अब समयको मूल्य बुझ्नुहोला र आजको हामी टपिकतिर हामी लाग्नेछौँ। यो समयकै लागि मात्रै मैले एउटा टपिक सो गरेको थिएँ। अब आजको हाम्रो टपिक छ, धेरै जानु हुनुहुन्छ आज है। आज हाम्रो टपिक रहेको छ उपभोक्ताले खेर गएको, डिएक्सएन उपभोक्ताले खेर गएको समय सदुपयोग गरेर गर्ने व्यापार हो भनेर भनेको छ है। सो टपिक, सो मैले समयको महत्त्वको बारेमा यहाँहरूलाई मैले जे जति मैले जानकारी लिएको थिएँ मैले त्यो प्रस्तुत गरेँ मेरो तर्फबाट। यहाँहरूलाई कतिको रियालिटी लाग्छ सल्लाह सुझाव दिनुहोला होइन। यसमा अलिकति तलमाथि हुँदैन, यो रियालिटी हो। जस खर्च समयमा अब 3 वर्षको ठाउँमा सायद 5 वर्ष हुनसक्छ। यहाँहरूले अब आफ्नै हिसाबले चाहिँ क्यालकुलेसन गर्नु होला। तर मैले एभरेज चाहिँ एजमा हामीले एभरेज नर्मली औसत हामीले खर्च गर्ने समयहरूलाई क्यालकुलेसन गरेर यो चाहिँ नि मेसेज मात्र दिन खोजेको कि समय कतिको महत्त्वपूर्ण रहेछ, वास्तवमा हामीले जिउने जीवन कति समय रहेछ, कति घन्टा रहेछ, कति दिन रहेछ, कति वर्ष रहेछ भन्ने कुरो यो मात्रै मैले बुझाउन खोजेको। धेरै धेरै धन्यवाद। सो अब हामी सेयरिङतिर लागौँ होला। धेरैजना ग्रेट लिडर्स मिस मेम्बर हुनुहुन्छ, सबैजनाले आफ्नो समय लिनुहोला आजको टपिकमा रहेर है त। हस्, अरू कुनै प्रश्न छ भने राख्न सक्नुहुन्छ, नभए मैले हाम्रो कार्यक्रम सञ्चालक डोलबहादुर सरलाई मैले माइक हस्तान्तरण गर्न चाहन्छु। फेरि क्रमशः सेयरिङ गर्दै जाउँ हामी। हजुर डोलबहादुर सर।
हजुर धन्यवाद। हजुर सर धन्यवाद, हजुरलाई धेरै धेरै धन्यवाद। हुन पनि अघि नै भनिसक्नु भएको छ, स्टार्टसमै भन्नुभएको छ कि आज को को सुत्छन् सुत्दैनन् भन्ने जस्तै अब 5-5 वर्षसम्म अब भातै पकाएर गयो पनि आज क्लियर गरिदिनु भयो, धेरै धेरै धन्यवाद। र हुन पनि मान्छेले चाहिँ हामीले अब अहिले कतिपय आज हेर्नुहोस् ड्युटी गरेर आइसकेको छ मान्छेहरू, अब उहाँहरूले चाहिँ एकछिनपछि एकछिनपछि भन्दा भन्दै आज प्रायः गल्फ कन्ट्रीमा रहनुहुने जति पनि हाम्रो सर मिस म्याडमहरू हुनुहुन्छ उहाँहरूको सुत्ने टाइम भनेको एकछिन एकछिन भन्दा भन्दै 12-1 बज्छ र हामीले त्यो 12-1 बज्दाखेरि टाइम त कट्छ, तर हामीले आफ्नो व्यक्तित्व विकासको लागि हामी केही पनि गरेका हुन्नौँ जस्तो मलाई लाग्छ। एकछिनपछि भन्दा भन्दै हामी चाहिँ त्यही अनुसारले आफ्नो समयलाई एकदमै खेर फालिरहेका हुन्छौँ। र आज हामी 19 जना पार्टिसिपेट छौँ र हाम्रो गुरुले हामीलाई पहिला नै हामीलाई एकदमै क्लियर गराइसक्नु भएको छ। र आजको टपिक चाहिँ उपभोक्ताले खेर गएको समयलाई कसरी हामीले सदुपयोग गर्ने भन्ने विषयमा हाम्रो टपिक छ र त्यसपछि एक्सपिरियन्स सेयरिङ पनि साथमा छ। हामी यसरी बुझेर हाम्रो आफ्नो आफूले आफूलाई चाहिँ कसरी आफूलाई डेभलप गर्ने, ओहो सबैमा छ नि मनमा त, सबैको मनमा छ कि ओहो फल्नु जस्तो मान्छे हुन पाए भन्ने त सबैको मनमा छ, तर हामी कतिपय कुराहरू बोलेर भन्दा पनि हामीले चाहिँ गरेर देखाउनु पर्ने हुन्छ। हामीले चाहिँ एक एक घन्टा हामीले आफ्नो डिएक्सनमा समय चाहिँ हामीले सदुपयोग गर्दाखेरि आज यति राम्रो प्लेटफर्म गराइदिनु भएको छ डाक्टर डाक्टर लिम्सोजिनले, उहाँलाई पनि म यहीँबाट सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसैको साथसाथमा चाहिँ ल है यसरी गर्नुपर्छ भनेर हामीलाई सल्लाह सुझाव आइडियाहरू दिनुहुने हाम्रो गुरुलाई पनि म एकदमै मनदेखि नै नमन गर्न चाहन्छु। र हाम्रो समयको नोटिफिकेसन नै आएको छ सर, हामी चाहिँ हामीसँग 7 मिनट समय छ। हामी एक दुईजनाको सेयरिङ दिइसकेपछि हामी कन्टिन्यू जान्नेछौँ। हामी 18 जना पार्टिसिपेट छौँ आज भन्दै म आज चाहिँ हामी धेरै लामो समयदेखि हामीले नसुनेको आवाज छ, म उहाँलाई नै welcome गर्न चाहन्छु। गुरु, मैले प्रोग्रामलाई अगाडि बढाउँ कि?
एकदम एकदम अगाडि बढाउनु होला हजुर।
Thank you sir, thank you.
धेरैजना हुनुहुन्छ आज। हजुर,
हजुर, र यस क्रममा मैले चाहिँ अब आजको जुन पहिलो हाम्रो प्रोग्रामको पहिलो व्यक्ति जुनै भनौँ, हाम्रो चाहिँ गुरुले चाहिँ पहिला स्टार्टिङ गरी ढोका खोलिदिइसक्नु भएको छ र हाम्रो चाहिँ welcome गर्न चाहन्छु हाम्रो राजेश गुप्ता सर नेपालबाट हुनुहुन्छ। के छ कस्तो छ उहाँको समय? राजेश सर, मेरो आवाज सुन्नुभएको छ भने welcome छ हजुरलाई। आजको जुन हामीले चाहिँ समय कसरी सदुपयोग गर्ने हजुरलाई त अटोमेटिकली थाहा भएकै कुरा हो। राजेश सर welcome छ, यदि मेरो आवाज सुन्नुभएको छ भने।
हजुर सर नमस्कार, धन्यवाद सर।
हजुर
हजुर सब एकदम ठिक छ।
Welcome छ सर, कन्टिन्यू गर्नु न। हामी यो समयको सकिसकेपछि हामी रिजोइन हुने नै छौँ।
हजुर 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 हुन्छ। म नेपालबाट हुँ, वीरगन्जबाट, एउटा कपडाको व्यवसायी। अहिले लकडाउनमा डिएक्सनको डिस्ट्रिब्युटर प्लस। आवाज आएन?
आइराखेको छ सर।
आइराखेको छ। र डिएक्सनको प्रडक्टको आज एक्सपिरियन्स सेयरिङको भन्ने क्रममा चाहिँ मैले के भन्न चाहन्छु भने, मैले पनि अब यो कुरो भन्नै पर्छ, धन्यवाद दिनुपर्छ कुमार कार्की सरलाई, जसले मलाई चाहिँ एउटा कफीबाट परिचय गराउनु भएको थियो र मेरो वास्तविकता जुन आफ्नो एउटा भुँडीको एउटा एम गरेर भुँडी कम हुन्छ भनेर त्यो कफी कुमार कार्की सरले परिचय गराउनु भएको थियो र परिचय गराउने क्रममा पैसा परिसकेकोले मैले पिउनै पर्छ, अब यत्रो पैसा परेको छ भनेर पिउँदै जाने क्रममा 3-3.5 महिनामा मलाई विभिन्न किसिमको फाइदाहरूमा, जस्तै बाबा जसलाई हामीले मतलब